भारतीय स्थल सेनाध्यक्ष धीरज श्रेष्ठ प्रधानमन्त्री बालेन शाहलाई भेट्न सिंहदरबार पुगेका छन्। नेपाल भारत सैन्य सम्बन्धको यो महत्त्वपूर्ण भेटवार्तामा भारतीय राजदूत समेत सहभागी छन्। अर्कोतर्फ सुनसरी र सिराहाको घटनाको छानबिन प्रतिवेदनले झन गम्भीर प्रश्न उठाएको छ। प्रतिवेदन अनुसार बाहिरबाट गोली चलेको प्रमाण भेटिएन, बरु सुरक्षाकर्मीले चलाएको गोलीबाट 4 युवकको मृत्यु भएको निष्कर्ष निकालिएको छ। गोली चलाउने सुरक्षाकर्मीमाथि कारबाही सिफारिस समेत गरिएको छ। त्यति मात्र नभई सरकार र दुर्गा प्रसाई पक्षबीच औपचारिक वार्ता सुरु भएको छ। आन्दोलन र मागको विषयमा अब सरकार प्रसाई पक्ष एउटा टेबलमा बसेका छन्। उता सर्वोच्च अदालतमा पनि नयाँ विवाद चर्किएको छ। संवैधानिक इजलासमा न्यायाधीश छनौटको विषयलाई लिएर नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशलाई नै लिखित ध्यानाकर्षण गराएको छ। बारले वरिष्ठताका आधारमा वा गोला प्रक्रियाबाट न्यायाधीश छनौट गर्ने माग गरेको छ। र यतिबेला नेपाली काङ्ग्रेस र रासपा भित्र पनि आगामी राजनीतिक यात्राको तयारी तीव्र छ। अब प्रश्न एउटै छ, आजको यी घटनाले भोलिको नेपाली राजनीतिलाई कुन दिशामा लैजान्छ? आउनुहोस् आजको सबैभन्दा महत्त्वपूर्ण समाचार एक एक गरेर बुझौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन शाहसँग भारतका स्थल सेनाध्यक्ष जनरल धीरज जेठले शिष्टाचार भेटवार्ता गरेका छन्। रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्री शाहसँग सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सेनाध्यक्ष जेठले आज शिष्टाचार भेटवार्ता गरेका हुन्। उक्त भेटमा नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव समेत सहभागी थिए। प्रधान सेनापति अशोक राज सिग्देलको औपचारिक निमन्त्रणमा सेनाध्यक्ष जेठ 4 दिन भ्रमणको सिलसिलामा आइतबार काठमाडौँ आएका थिए। सेनाध्यक्ष जेठलाई सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाको मानार्थ महारथीको दर्ज्यौने चिन्ह प्रदान गरेका थिए। नेपाल र भारतबीच सन् 1950 देखि एक अर्का देशको सेना प्रमुखलाई मानार्थ महारथीको दर्ज्यौने चिन्ह प्रदान गर्ने परम्परा छ। सोमबार नै प्रधान सेनापति सिग्देल र सेनाध्यक्ष जेठबीच द्विपक्षीय भेटवार्ता समेत भएको थियो। यो भेटवार्तापछि सैनिक मुख्यलाई जङ्गी अड्डामा जेठले वृक्षारोपण गरेका थिए। त्यसपछि जङ्गी अड्डामै अर्को कार्यक्रम तय भयो, जहाँ भारतीय सेनाध्यक्ष जेठले सैनिक सामग्री र स्वास्थ्य सामग्री नेपाली सेनालाई हस्तान्तरण गरेका थिए। जङ्गी अड्डाको सोमबारको कार्यक्रम सकेर पूर्व निर्धारित कार्यक्रम अनुसार जेठ राष्ट्रपति कार्यालय शीतल निवास पुगेका थिए, जहाँ राष्ट्रपति रामचन्द्र पौडेलले जेठलाई नेपाली सेनाको मानार्थ महारथीको सुशोभित गरेका थिए। त्यसैगरी सुनसरी सिराहामा भएको दुई छुट्टा छुट्टै घटनाबारे छानबिन गर्न गठित समितिले गृह मन्त्रालयमा प्रतिवेदन बुझाएको छ। सुनसरीको घटनाका लागि गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको नेतृत्वमा समिति गठन गरिएको थियो भने सिराहा घटनाको छानबिनका लागि सहसचिव पुष्पराज शाहको नेतृत्वमा अर्को समिति बनाइएको थियो। दुवै समितिले तयार पारेको प्रतिवेदनले एउटा महत्त्वपूर्ण निष्कर्ष निकालेको छ। घटनामा बाहिरबाट घुसपैठ गरेर गोली चलाएको प्रमाण भेटिएन, बरु नेपाल प्रहरी र सशस्त्र प्रहरीले चलाएको गोलीका कारण 4 युवकको मृत्यु भएको प्रतिवेदनको निष्कर्ष छ। सुनसरीमा के भयो? सुनसरीको देवनानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनामा नेपाल प्रहरी र सशस्त्र प्रहरीले गरेर जम्मा 20 राउन्ड गोली चलाएको समितिले जनाएको छ। त्यस क्रममा 3 जनाको मृत्यु भयो। घटनामा सुरक्षाकर्मीको गोली लागेर स्थानीय ओम प्रकाश महतोको मृत्यु भएको थियो। उपचारका क्रममा घाइते जयप्रकाश महतो र रविन्द्र महतोको पनि मृत्यु भएको प्रतिवेदनमा उल्लेख छ। घटना सुरु हुनुको कारण भने राति चर्को आवाजमा डिजे बजाएको विषयमा भएको विवादसँग जोडिएको थियो। विवाद बढ्दै गएपछि झगडा भएको र स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मी परिचालन गरिएको थियो। तर स्थिति नियन्त्रणमा लिन चलाएको गोलीले नै अन्तत 3 जनाको ज्यान गएको छानबिनबाट देखिएको छ। अब सिराहाको घटनातर्फ जाउँ। छानबिन समितिका अनुसार सिराहामा घटनास्थलमा 9 राउन्ड गोली चलेको थियो। तीमध्ये 7 राउन्ड डमी र 2 राउन्ड पेस्तोलबाट चलेको प्रतिवेदनमा उल्लेख छ। तीमध्ये पेस्तोलबाट चलेको एउटा गोली लागेर गणेश यादवको मृत्यु भएको र अर्को गोलीबाट एक व्यक्ति घाइते भएको समितिको निष्कर्ष छ। घटनाका क्रममा एक प्रहरी जवानलाई समेत गोली लागेको दावी गरिएको थियो, तर छानबिन समितिले मेडिकल रूपमा उनलाई गोली लागेको पुष्टि नभएको उल्लेख गरेको छ। अब कारबाही कसलाई? प्रतिवेदनको सबैभन्दा महत्त्वपूर्ण पक्ष यही हो। दुवै घटनामा गोली चलाउने सुरक्षा अधिकारीमाथि आवश्यक कारबाही गर्ने समितिले सिफारिस गरेको छ। यद्यपि प्रतिवेदनमा कस्तो कारबाही गर्ने भन्ने कुरा स्पष्ट रूपमा तोकिएको छैन। घटनाका बेला जिल्ला प्रहरी प्रमुखदेखि फिल्डमा खटिएका सुरक्षाकर्मी र प्रमुख जिल्ला अधिकारीसम्मको भूमिकाबारे पनि प्रतिवेदनमा समेटिएको बताइएको छ। अब गृह मन्त्रालयले प्रतिवेदन अध्ययन गरेर आवश्यक कारबाही अघि बढाउने जनाएको छ। गृह मन्त्रालयको सहप्रवक्ता रमा आचार्यका अनुसार प्रतिवेदन अध्ययन गरेपछि कारबाहीको प्रक्रिया अघि बढाइनेछ। अब सबैभन्दा ठुलो प्रश्न, सुनसरी र सिराहाको घटनाबारे छानबिन समितिले आफ्नो प्रतिवेदन बुझाइसकेको छ। 4 जनाको मृत्यु सुरक्षाकर्मीको गोलीबाट भएको निष्कर्ष आएको छ। गोली चलाउने अधिकारीमाथि कारबाहीको सिफारिस भएको छ। तर अब जनताको चासो एउटा विषयमा छ, प्रतिवेदन कागजमै सीमित हुन्छ कि दोषी देखाइएका सुरक्षाकर्मीमाथि साँच्चीकै कारबाही हुन्छ? अर्को प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। यदि भिड नियन्त्रणमा सुरक्षाकर्मीले गोली चलाउनै पर्ने अवस्था थियो भने त्यसको आवश्यकता, प्रक्रिया र जिम्मेवारी कसरी निर्धारण भयो? यी प्रश्नको जवाब अब गृह मन्त्रालयको आगामी कदमले दिनेछ। त्यसैगरी नेपाल सरकार र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपाल बीच आजबाट औपचारिक वार्ता सुरु भएको छ। महाअभियानले उठाएका मागहरूको समाधानका लागि सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा वार्ता सुरु भएको हो। नेपाल सरकारको तर्फबाट हिजो भाद्र 1 गते सहसचिव लीलबहादुर सुवेदीको संयोजकत्वमा गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले, अर्थ मन्त्रालयका सहसचिव महेश आचार्य र भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव दिलराम पन्थी सदस्य सहितको वार्ता टोली गठन भएको थियो। नेपाल सरकारको आह्वान बमोजिम महाअभियानका तर्फबाट पनि केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईले विष्णु बोहरा छेत्रीको संयोजकत्वमा 9 सदस्यीय वार्ता टोली गठन गरी पठाएपछि आजबाट औपचारिक रूपमा संवादको प्रक्रिया अघि बढेको छ। त्यसैगरी संवैधानिक इजलास गठनको प्रक्रियालाई लिएर नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बीचको असहमति थप सतहमा आएको छ। कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश डाक्टर मनोज शर्मालाई लिखित ध्यान आकर्षण पत्र पठाउँदै संवैधानिक इजलास गठनमा निश्चित मापदण्ड अपनाउन माग गरेको छ। बारले संवैधानिक इजलासका 4 न्यायाधीश वरिष्ठता क्रमका आधारमा चयन गर्न सुझाव दिएको छ। यदि वरिष्ठताका आधारमा छनौट गर्न सम्भव नहुने हो भने संवैधानिक इजलासका लागि तयार गरिएको रोस्टरमा रहेका न्यायाधीशमध्ये गोल प्रक्रियाबाट 4 जना छनौट गर्नुपर्ने बारको प्रस्ताव छ। त्यसैगरी प्रतिनिधि सभाको बैठकमा सभामुख डोलप्रसाद अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आशिका तामाङलाई सभाको मर्यादामा रहन निर्देशन दिएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले दिएको जवाबमा चित्त नबुझेको भन्दै थप स्पष्टीकरण माग गरेपछि उत्पन्न विवादका क्रममा सभामुखले उक्त निर्देशन दिएका हुन्। बैठकमा सांसद तामाङले केही दिन अघि उठाएका विषयमा परराष्ट्र मन्त्री खनालले जवाफ दिएका थिए। मन्त्रीको जवाबप्रति असन्तुष्टि जनाउँदै सांसद तामाङले प्रश्न गर्नका लागि समय माग गरिन्। तथापि सभामुख अर्यालले नियमावलीको व्यवस्था उल्लेख गर्दै थप प्रश्न गर्ने समय उपलब्ध नरहेको जानकारी गराए। सभामुखले पटक पटक आसन ग्रहण गर्ने आग्रह गर्दा पनि सांसद तामाङले प्रश्न गर्ने अडान कायम राखेपछि सभामुखले उनलाई संसदीय मर्यादा र गरिमाको ख्याल गर्ने सचेत गराए। सभामुखले बोल्न समय नदिएपछि स्पष्टीकरणको अवसर प्राप्त नभएपछि सांसद तामाङ संसद बैठकबाट बाहिरिन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक बस्दैछ। यही भदौ 5 गते पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बैठक बस्ने महामन्त्री विपिन कुमार आचार्यले जानकारी दिएका छन्। उनका अनुसार बैठकका विभिन्न कार्यसूचीहरू तय भएका छन्। जस अनुसार स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौट रूपरेखा 2083 अनुमोदन गर्ने, राइट टु रिकल सम्बन्धी दस्तावेज निर्माण गर्ने लगायतका कार्यसूची छन्। त्यस्तै बैठकमा केन्द्रीय समिति सदस्य, पदाधिकारी, सचिवालय सदस्य, विभागीय प्रमुख र स्थानीय निर्वाचनका लागि केन्द्रीय उम्मेद्वार छनौट समिति सदस्य मनोनयन गर्ने पनि कार्यसूची तय भएको छ। त्यस्तै केन्द्रीय समिति, प्रतिनिधि सभा सदस्य नेतृत्वको स्थानीय तहमा उम्मेद्वार छनौट रूपरेखा अभियोग त्यस्तै केन्द्रीय समिति र प्रतिनिधि सभा सदस्य नेतृत्वमा स्थानीय तहमा उम्मेद्वार छनौट रूपरेखा अभिमुखीकरण तथा प्रशिक्षण कार्यक्रम सञ्चालन सम्बन्धमा पनि बैठकमा छलफल हुने बताइएको छ। त्यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विशेष गरी मिटर ब्याज, लघुवित्त तथा सहकारी पीडितहरूको समस्या समाधान गर्न आग्रह गरेकी छिन्। करिब एक सातादेखि ललितपुरको पुलचोक स्थित मानवाधिकार आयोग र युएन हाउस अगाडि सडकमा धरनामा बसिरहेका मिटर ब्याज, लघुवित्त तथा सहकारी पीडितको आन्दोलनमा पुगेर ऐक्यबद्धता जनाउँदै भण्डारीले समस्या समाधान गर्न आग्रह गरेकी हुन्।